Namaste. Okay, today I am going to discuss about the very important topic of grade 12 management students, accounting for labor. यो चाहिँ हाम्रो ग्रेड 12 म्यानेजमेन्टको एकदमै important chapter accounting for labour. इक्जाममा एनइबीमा न्युमेरिकलबाट 2 marks plus theory 1 marks आउँछ। Total 3 marks you will get 2 questions, one short question and long question. So there are two methods, very important भनेको प्रत्येक कुनै पनि इन्स्टिट्युसनमा काम गर्ने ह्युमन रिसोर्सेसलाई चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ र त्यो पेमेन्ट गर्दाखेरि there are two methods. हामीले बेसिकली दुईवटा मेथड छन् मेथड्स। यो मेथडमा एउटा मेथड भनेको पिस रेट सिस्टम र पिस रेट सिस्टम भनेको it is the methods which is very important to pay wages to workers on the basis of production. के को बेसमा पेमेन्ट गर्ने भने प्रडक्सनको बेसमा। प्रडक्सनको बेसमा if worker produce more wages they will get more wage. जति बढी भन्दा बढी यदि प्रडक्ट प्रड्युस गर्यो भने उसले बढीभन्दा बढी वेजेस पाउँछ भन्ने बेसिसमा पिस रेट सिस्टम भन्छ। र यसको क्यालकुलेसन गर्ने फर्मुला के दिएको छ भने total wages equals to piece यसलाई आउटपुट पनि भन्छ, output into rate per piece, per unit अथवा पर पिस भन्छ। यो फर्मुला हो। या this is very important formula. अब हामीले के बुझ्नुपर्छ भने यो फर्मुला सबैभन्दा इम्पोर्टेन्ट हो र क्वेसनमा के दिएको छ त्यसको बेसमा हामीले युज गर्छौँ र टाइम दिएको छ कि अथवा पिस दिएको छ त्यसको बेसमा हामीले क्यालकुलेसन गर्छौँ र रेट अलवेज पर युनिट हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ, रेट पर युनिट। र यस्तै अर्को हाम्रो सेकेन्ड वान छ, second method, second one time rate system. Time rate system र टाइम रेट सिस्टम भनेको on the basis of time company or business provide wage to workers. If we contribute more time we will get more wages, if we contribute less time we will get less wages. जसले बढी टाइम दिन्छ उसले चाहिँ बढी वेजेस पाउँछ भन्ने बेसिसमा हामीले यो फर्मुला युज गर्छौँ। र यहाँ चाहिँ हाम्रो total wages equals to time taken into rate per hour. Yeah, this is the formula. र on the basis of time, if we contribute more time we will get more wages. के को बेसमा पाउँछौँ भने टाइम, यदि हामीले बढी घन्टा बढी आवर काम गर्छौँ भने we will get more wages. तर एउटा इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्ने हुन्छ भने पिस रेट सिस्टममा पर युनिट र टाइम रेट सिस्टममा पर आवर वेजेस क्यालकुलेट गर्नुपर्ने हुन्छ। र अर्को दुइटैको लागि हामीले के एउटा we have rate per unit equals to rate per hour divided by output per hour. Okay, this is the base. अब हामीले this is the base र यो बेसको बेसिसमा चाहिँ हामीले यदि पिस रेट दिएको छ भने पर युनिट रेट निकाल्नु पर्ने र टाइम दिएको छ भने हामीले रेट पर आवर निकाल्नु पर्ने हुन्छ। र यही फर्मुलाबाट पर युनिट रेट पनि निकाल्न सक्छौँ र रेट पर युनिट निकाल्न सक्छौँ र रेट पर आवर निकाल्न सक्छौँ। यो तिनवटा कुरोमा दुईवटा दिएको हुन्छ भने एउटा पक्कै पनि मिसिङ हुन्छ, यो दिएको होला अथवा यो पनि दिएको हुन्छ भने यो निकाल्न सकिन्छ। रेट पर आवर दिएको छ भने रेट पर युनिट निकाल्न सकिन्छ। यसको बेसिसमा हामी चाहिँ कुनै पनि कम्पनीले आफ्ना विभिन्न ह्युमन रिसोर्सेस वर्कर्स जुन चाहिँ फ्याक्ट्रीमा काम गर्ने मान्छेहरू छ उहाँहरूलाई कसरी वेजेस दिएको छ भन्ने कुरो मैले डिस्कसन गरेँ। दुईवटा फर्मुला, एउटा पिस रेट सिस्टम, यो it is basically for चाहिँ ग्रेड 12 म्यानेजमेन्ट, ब्याचलर्समा गइसकेपछि विभिन्न अरू पनि मेथडहरू छन्, अरू थुप्रो छ र प्लस टूमा यही कुरो दुईवटा टाइम रेट सिस्टम र पिस रेट सिस्टमबाट चाहिँ क्वेसन आउँछ।
र अब मैले लास्ट इयरको क्वेसन सोल्युसन गर्छु, एकदम very simple question. Last year 2000 चाहिँ हाम्रो 2081को क्वेसन, क्वेसन नम्बर 18। अब मैले सोल्युसन गरेँ क्वेसन, ब्याकग्राउन्ड त्यति भयो। यो एनइबी 2081को क्वेसन, भेरी सिम्पल क्वेसन। के दिएको छ भन्ने कुरो अब डिस्कसन गरौँ। गिभनमा अब हेरौँ है, के दिएको छ। The following information are given relating to wages भनेको छ। गिभन 2 मार्क्सको मजाले लेख्ने। क्वेसन नम्बर 18 मा आउँछ, अलवेज it is यो क्वेसन नम्बर 18 को दुईवटा आउँछ, 18 को 1 र 2 छ, 1 मा यो आउँछ र 2 मा रिकन्सिलिएसन आउँछ। त्यो पनि मैले नेक्स्ट भिडियोमा डिस्कसन गर्ने नै छु। र मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, सम्पूर्ण स्टेक होल्डरलाई स्वागत गर्दै, यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब पनि गरिदिनु होला र आफ्नो साथी सर्कल साथी माझ चाहिँ यसलाई सेयर पनि गरिदिनु होला। सो अब गिभन के दिएको छ भने wages rate per unit, rate per unit दिएको छ। Rate per unit equals to rupees 120 and output per hour, output per hour equals to 4 units, 4 units, एक घन्टामा हाम्रो 4 युनिट्स प्रोडक्सन हुन्छ। र total working hours are equals to 400 hours, 400 hours. अब हाम्रो के भनेको छ भने रिक्वायर्डमा total wages equals to how much भनिदिएको छ। ल कुन मेथड युज गर्ने? अब हामीले एउटा कुरो के विचार गर्नुपर्ने हुन्छ भने कुन मेथड युज गर्ने त? दुईटामा एउटा पिस रेट छ, एउटा टाइम रेट। भर्खरै मैले माथि फर्मुला लेखेको थिएँ, अझ पनि दुईटा फर्मुला, जुनसुकै फर्मुला युज गरे पनि हुन्छ। Total we know we have total wages equals to हामी बेसिक दुईटै मेथडबाट हुन्छ। आवर दिएको छ भने रेट पर आवरै निकालौँ। Total wages equals to time taken into rate per hour. सुन्नुहोस् है, अब रेट पर आवर हामीले क्यालकुलेट गर्ने। अब रेट पर युनिट दिएको छ, आउटपुट पर आवर पनि दिएको छ भने हामी क्यालकुलेसन गर्छौँ। This is the very important formula. यसमा हाम्रो आवर दिएको छ भने then we need to calculate rate per hour. We have again we have rate per unit equals to rate per unit equals to rate per hour divided by output per hour. Yeah, this is the formula. अब यो फर्मुलामा राखेर हामी रेट निकाल्छौँ है। अब हेर्नुहोस् त, पर युनिट रेट दिएकै छ, therefore per unit rate equals to 120 is equals to rate per hour थाहा छैन, rate per hour divided by output per hour, output per hour, A sorry, output per hour is given. Output per hour त दिएकै छ, कति दिएको छ भने output per hour is equals to 4 units. Okay, therefore अब हामी क्यालकुलेसन गरौँ है। Therefore rate per hour equals to rate per hour equals to 120 into 4 equals to rupees 12 चौको 48, 480। ओके, अब पर आवर रेट निस्क्यो र हाम्रो आवर दिएकै छ भने देयरफोर अब मैले यहीँ राखेँ त्यो working, therefore 400 units into 480 जति आउँछ, that is total wages is equals to rupees 19200, this much. Okay, 1,92,000. This is the total wages.
हाम्रो दुईटै मेथडबाट, अघि पनि मैले भने, दुईटै मेथडबाट हामी टोटल वेजेस क्यालकुलेसन गर्न सक्छौँ र मेथड मेन्सन गरेका छैन। Either we can use time rate system or piece rate system, जुनसुकै रेट युज गरे पनि हामी क्यालकुलेसन गर्न सक्छौँ। सो अब यो 2 मार्क्सको भेरी सिम्पल र प्रत्येक स्टुडेन्टलाई मेरो सजेसन के छ भने पहिला क्वेसन क्लियरली अन्डरस्ट्यान्डिङ गर्ने, मेथड जे भनेको छ त्यो युज गर्ने, मेथड छैन भने जुनसुकै मेथडबाट पनि हामी युज गर्न सक्छौँ। जस्तो फर इक्जाम्पल यसैलाई मैले अर्को मेथडबाट पनि बनाएँ। यदि सपोज यो हामीले टाइम रेट सिस्टमबाट बनायौँ, यसैलाई अर हामी पिस रेट सिस्टमबाट पनि बनाउन सक्छौँ है। Total wages under piece rate system is output or production or piece into rate per hour, sorry per unit, rate per unit हामीले यही फर्मुला युज गर्छौँ, रेट पर युनिट। यसबाट पनि हामी क्यालकुलेसन गर्न सक्छौँ। अब आउटपुट दिएको छैन, आउटपुटलाई हामी अर्को भाषामा पिस पनि भन्छौँ अथवा प्रडक्सन पनि भन्छौँ। यो दिएको छैन भने यो क्यालकुलेसन गर्ने र रेट पर युनिट दिएकै छ। सो वे अब यहाँ हामीले कसरी क्यालकुलेसन गर्ने भन्ने यहाँ बेस दिएको छ है, माथि हेरौँ त। यहाँ हाम्रो के भनिदिएको छ भने this is the important one, यो चाहिँ सबले हेरौँ है। हामीले के भनेको छ भने टोटल उसले कति घन्टा काम गर्छ भनेको छ भने 400 घन्टा भने ल भनौँ है। अब चार युनिट प्रडक्सन गर्न उसलाई 1 घन्टा लाग्छ, 1 आवर भने उसले 400 आवर्समा how many units are produce, this is the important one है। This is the हामीले बुझ्नुपर्ने कुरो। कुनै मान्छेले 400 घन्टा काम गर्छ र 1 घन्टा काम गरे बापत उसले कति युनिट प्रडक्सन गर्छ, 4 युनिट भने there four, अब हामीले यहीँ पनि there four उसले टोटल कति unit production, therefore produce production output is output equals to 400 into 4, 400 into 4 is equals to total 1600 units भयो। He produced 1600 units within 400 hours. 400 घन्टामा कति युनिट प्रडक्सन गर्छ त्यसले? 1600 युनिट प्रडक्सन गर्छ। Because भनिदिएकै छ उसले 1 घन्टामा कति युनिट, 4 युनिट गर्छ भने भेरी सिम्पल, 400 घन्टामा चाहिँ त्यसले कति 1600 युनिट प्रडक्सन गर्यो। अब सजिलो भइहाल्यो, रेट दिएको छ, therefore 1600 unit into rate per unit is already given 120, therefore rupees 192000, त्यही अमाउन्ट त्यही आउँछ। Same from two methods, piece rate सिस्टमबाट पनि त्यही आउँछ, टाइम रेट सिस्टमबाट पनि त्यही आउँछ। अब बुझ्नुभयो होला, अझै पनि हाम्रो क्वेसन नम्बर 18मै आउँछ र 18मा दुईवटा 1 एन्ड 2 छ, 1मै आउँछ, it takes 2 marks. यो सँगसँगै थ्योरी क्वेसन एउटा सानो simple question, advantages of piece rate system अथवा disadvantages of piece rate system, advantages of time rate system, disadvantage of time rate system पनि आउन सक्छ। थ्योरी सजिलो छ र विद्यार्थी भाइ बहिनीहरूले सजिलैसँग बुझ्छ होला पक्कै पनि। र यो 2081मा आएको क्वेसन हो र यस्तै क्वेसन अब 2082मा पनि you will get. Once again it is my request to all of you, मिहिनेत गरेर पढ्ने, राम्ररी पढ्ने, बेस्ट विसेस फर एक्जाम। र मेरो युट्युब च्यानल सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र आफ्नो साथी सर्कललाई सेयर पनि गरिदिनु होला। Thank you very much, thank you.